विद्यार्थी भाइ बहिनीहरू, आउँदै गरेको एसईई परीक्षा 2081लाई लक्षित गरी विज्ञान तथा प्रविधि विषय कक्षा 10 अन्तर्गत युनिट 6 नेचर एन्ड इन्भाइरोमेन्ट टपिकसँग रहेर आज हामी एसईई परीक्षा 2080मा सोधिएका प्रश्न र ती प्रश्नको समाधान सहित अन्य केही प्रश्नहरूको साथमा उपस्थित भइसकेका छौँ र पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र यहाँबाट तपाईहरूले युनिट 6सँग सम्बन्धित प्रश्न र ती प्रश्नको समाधानमा केही ज्ञान सिप प्राप्त गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ र ढिला नगरी म अगाडि बढ्न चाहन्छु। ग्रुप ए 2080मा सोधिएका प्रश्नहरू अन्तर्गत ग्रुप एमा रहेका मल्टिपल चोइस क्वेसन अन्तर्गत सोधिएका प्रश्नहरू र ती प्रश्नको समाधान यस प्रकार छ। पहिलो प्रश्न रहेको छ, एसईई 2080मा राष्ट्रिय परीक्षा बोर्डले प्रकाशित गरेको मोडल सेट 1मा रहेको प्रश्न, what is the main cause of increasing the level of ocean? ओसेनको level increase हुनाको मेन कज के हो भनेको छ र मल्टिपल चोइस क्वेसनमा हामीलाई विभिन्न चारवटा अप्सनहरू दिएको हुन्छ। Deforestation, heavy rainfall, flood and landslide र increase in the temperature of the earth. ल भन्नुहोस्, ओसेनको लेभल इन्क्रिज हुनाको मेन कारण के होला? ल के होला भन्नुहोस् त। यसको करेक्ट एन्सर हो आइभी अथवा increase in the temperature of the earth. पृथ्वीको तापक्रम के हुनु? बढ्नु। बढ्यो भने हाम्रो पोलार रिजनमा हिउँहरू छ, बढी मात्रामा हिमालयनहरूमा हिउँहरू छ र जब अर्थको टेम्परेचर बढ्छ, टेम्परेचर बढ्दाखेरि के हुन्छ, त्यो आइस के हुन्छ, सबै हिउँहरू मेल्ट हुन्छ, जसले गर्दा सी लेभल इन्क्रिज हुन्छ भन्ने कुरा भयो। त्यस्तै गरी नेक्स्ट क्वेसन रहेको छ एसईई 2080मा मोडल सेट 2मा रहेको प्रश्न, which of the following groups is a group of endangered animal? लोप हुन लागेका लोपन्मुख ग्रुप अफ एनिमल कुन हो भनेर सोधेको छ। ब्ल्याक बक, वाइल्ड याक र one horn rhinoceros, brown bear, Bengal tiger र jackal, red panda, pygmy hog र deer, snow leopard, Asiatic wild elephant र हर्स। अब यहाँबाट आइडेन्टिफाई गर्नुहोस्, यसको करेक्ट एन्सर हो I number भयो। ब्ल्याक बक, वाइल्ड याक र वान हर्न राइनोसर्स, एक सिँगे गैँडा, यी चाहिँ के हुन् नि, ग्रुप अफ इन्डेन्जर्ड एनिमलहरू हुन् अथवा लोप हुने अवस्थामा पुगिसकेका, लोपन्मुख अवस्थामा पुगिसकेका एनिमलहरूको ग्रुप हो है। त्यस्तै म अगाडि बढ्न चाहेँ। मोडल सेट 3मा रहेको प्रश्न, which part of calamus is used for medicinal purpose भनेको छ। बोजोको कुन भागलाई औषधिको रूपमा प्रयोग गरिन्छ? राइजोम, लिफ, फ्रुट्स र फ्लावर भनेको छ। ल तपाईँलाई थाहा छ होला पक्कै पनि, यसको अप्सन हो फर्स्ट राइजोम। यो बोजोको राइजोम भन्ने पार्टलाई के गरिन्छ, मेडिसिनल पर्पोजमा प्रयोग गरिन्छ। त्यस्तै गरी एसईई 2080मा गण्डकी प्रदेश अन्तर्गत सोधिएको प्रश्न छ, which of the following is a natural reason of climate change? Climate change हुने विभिन्न रिजनहरू हुन्छन्, कारणहरू हुन्छन्, जसमध्ये नेचुरल रिजन कुन हो भन्ने प्रश्न छ। इन्डस्ट्रियलाइजेसन, औद्योगिकीकरण, उद्योग त मानिसले खोल्ने हो, यो चाहिँ आर्टिफिसियल कज हुन्छ, म्यानमेड हुन्छ। डिफरेस्टेसन भनेको वन जङ्गल फडाने, यो पनि आर्टिफिसियलले हुने कुरा भयो। भल्क्यानिक इरप्सन भनेको ज्वालामुखी विस्फोट, यही हो है त। र burning of fossil fuel burn गर्ने कुरा त मानिसबाट गर्ने कुरा भयो। त्यसको करेक्ट एन्सर हो थर्ड I, भोल्कानिक इरप्सन। यसको करेक्ट एन्सर छ थर्ड I अथवा भल्क्यानिक इरप्सन। करेक्ट एन्सर हो थर्ड I, भल्क्यानिक इरप्सन। त्यस्तै गरी गण्डकी प्रदेश अन्तर्गत सोधिएको अर्को प्रश्न रहेको छ, which of the following is an effect of climate change? Climate change, जलवायु परिवर्तनको मुख्य असर के हो भनेको छ। डिक्रिज इन सी लेभल हो र, सी लेभल घट्छ होला कि बढ्छ होला नि? क्लाइमेट चेन्ज भयो भने temperature of the earth increase हुन्छ, जसले गर्दाखेरि के हुन्छ भने सी लेभल त इन्क्रिज हुने हो।
Positive effect on human health हो। क्लाइमेट चेन्ज भयो भने ह्युमन हेल्थमा पोजिटिभ इफेक्ट हुन्छ कि नेगेटिभ इफेक्ट हुन्छ होला भन्नुहोस् त। Change in season, increase in biodiversity छ र यहाँ मध्ये मिल्ने कुन होला ल आइडेन्टिफाई गर्नुहोस् तपाईँहरूले। थर्ड है, चेन्ज इन सिजन। सिजनमा चेन्ज हुन्छ, पानी पर्ने बेलामा पानी पर्दैन, नपर्ने बेलामा पानी पर्छ, त्यो चाहिँ एकदमै कतै सुक्खा हुन्छ, पानी पऱ्यो भने अत्यन्तै ठुलो पानी पर्छ। त्यो change in season is the effect of climate change among the given options. त्यहाँमध्येबाट यो के भयो भन्नुहोस् त, चेन्ज इन सिजन भयो है। त्यस्तै गरी एससी 2080 मा गण्डकी प्रदेशमा हेर्नुहोस् त, गण्डकी प्रदेशमा तिनवटा क्वेसन, तिनवटा अब्जेक्टिभ क्वेसन, मल्टिपल चोइस क्वेसनहरू यो पाठबाट सोधेको थियो। If a person has weak intelligence and memory power, अलिकति के छ नि बौद्धिकता कमी छ र मेमोरी पावर भनेको सम्झिने सक्ने क्षमता पनि कम छ भने which of the following medicinal herb will you suggest to use भनेको छ। मालाबार, निम, हार्ट लिप्स मोनसिड र एसियाटिक पेनीवुड भनेको छ। यो मध्ये तपाईँले कुन प्रयोग गर्न सल्लाह दिनुहुन्छ? यसको एन्सर छ आइबी, एसियाटिक पेनीवुड भनेको। यसलाई अर्को कुमा पनि भन्छ थाहा छ, यसलाई नेपाली नाममा के भन्छ, घोटटाप्रे पनि भन्छ है। घोटटाप्रे, एसियाटिक पेनीवुड अथवा घोटटाप्रे हामीले के को लागि प्रयोग गरिन्छ? Intelligence and memory power increase गर्नको लागि। अहिले मैले सबै हाम्रो मेडिसिनल प्लान्टहरूको के के हुन्छ युजेज भन्ने लास्टमा चाहिँ चार्ट तयार गरेको छु र त्यो भने हामी डिस्कस गर्छौँ है त। त्यस्तै गरी एससीई 2080 मा कोशी प्रदेश अन्तर्गत रहेको प्रश्न छ, villagers of a village are being troubled by rats and they conducted a campaign to kill them. What could be the consequence of it? यसको असर के हुन सक्छ भनेको छ। ट्रबल्स बाई ऱ्याट भनेको मुसाहरूले दुःख दिए र त्यहाँनिर चाहिँ मुसा मार्ने अभियान चलाइयो भने त्यसमा अब ecosystem will be balanced, number of snake will be decrease, snake decrease हुन्छ भन्यो, number of snake will be increase र number of snake will be increase भनेको छ। र यसमा के हुन्छ होला, जब मुसा सबै मारिन्छ त्यसपछि के हुन्छ होला, इकोसिस्टम ब्यालेन्स हुन्छ कि हुन्छ? हुँदैन। के हुन्छ भने number of snake will be decrease, किनभने मुसा सबै मारेपछि स्नेकको लागि के हुन्छ, खानेकुरा घट्छ, जसले गर्दा सर्पहरूको सङ्ख्या के हुन्छ पनि घट्न जान्छ। तिनीहरूको लागि पर्याप्त खानेकुरा हुँदैन, जसले गर्दाखेरि के हुन्छ नि सर्पको सङ्ख्या घट्न जान्छ भनेको छ र करेक्ट अप्सन छ सेकेन्ड I. त्यस्तै गरी लुम्बिनी प्रदेश अन्तर्गत सोधिएको प्रश्न, which medicinal plant can be used for the treatment of skin disease by reducing the blood issue? रगतको खराबीको कारणले गर्दा स्किनमा हुने जुन समस्याहरू छ, स्किन छाला सम्बन्धी रोगहरू हटाउनको लागि के प्रयोग गरिन्छ भनेको छ। Neem, heart leaves moonseed, Asiatic pennywort र होली बेसिल भनेको छ। ल भन्नुहोस्, natural purifier of the blood पनि भनेर भनिन्छ त्यसलाई है। यो मध्ये कुन मेडिसिनल प्लान्ट हो थाहा छ? ल भन्नुहोस्, नम्बर फर्स्ट निम। निमलाई नेचुरल प्युरिफायर अफ ब्लड भन्छ, रगतलाई शुद्ध बनाउने नेचुरल कुरा निम, जसले ब्लडको प्युरिफिकेसन, रगतलाई शुद्ध बनाउन मद्दत गर्नुका साथै स्किन डिजिजहरू को ट्रिटमेन्टको लागि पनि के गर्छ, हेल्पफुल हुन्छ भन्ने छ निम। अगाडि बढ्न चाहे म अब ग्रुप बी अन्तर्गतका very short answer type of क्वेसनहरू हामी चाहिँ डिस्कस गर्न गइरहेका छौँ। एसईई 2080 मा बागमती प्रदेश अन्तर्गत सोधिएको प्रश्न, what is the main work needed to do for the conservation of snow leopard भनेको छ। एउटा लेख्ने हो, यो चाहिँ सर्ट क्वेसनमा एक मार्क्समा सोधेकोमा अब तपाईँहरूले चाहिँ धेरै हुन्छन् होइन, एउटा लेख्नु होला। के गर्न सकिन्छ भन्दाखेरि नम्बर फर्स्टमा the main work needed for the conservation of snow leopard is, अब यी मध्ये तपाईँले एउटा लेख्नु होला, सबै पर्दैन। प्रोटेक्सन अफ नेचुरल हेबिटेट, पहिला त हामीले गर्नुपर्ने काम भनेको के हो नि भन्नुहोस् त, तिनीहरूको आफ्नो नेचुरल्ली तिनीहरू कुन ठाउँमा रहन्छन् तिनीहरूको वासस्थान संरक्षण गर्नु नै मेन के हो नि, अर्गानिजम्सहरू अथवा एनिमलहरूलाई संरक्षण गर्ने मुख्य उपाय हो। अर्को इन्सिटु कन्जर्भेसन भनेको छ, एक्सिटु कन्जर्भेसन भन्दा पनि हामीले इन्सिटु कन्जर्भेसनलाई प्रायोरिटी दिनुपर्छ। तिनीहरू आफ्नो नेचुरल हेबिट्याटमै तिनीहरूलाई के गर्ने, संरक्षण गर्ने आफ्नै हेबिट्याटमा। त्यसपछि प्रिभेन्टिङ भनेको हटाउने, पोचिङ एन्ड रेजिङ अवेरनेस भनेको छ, तिनीहरूको चाहिँ के गर्ने नि, तिनीहरूलाई मार्ने विभिन्न उद्देश्यहरू, तिनीहरूको छालाहरू सङ्कलन गर्ने तरिकाले तिनीहरूलाई मार्ने, हन्टिङ गर्ने त्यो प्रोसेसलाई के गर्नु पर्यो, हटाउन पर्यो। र पब्लिक अवेरनेस, मानिसहरूमा यो अर्ग्यान यी एनिमलहरूका फाइदा के छन् भन्ने कुरा के गर्नु पर्यो, हामीले बुझाउन सकियो भने मात्रै के गर्न सकिन्छ नि, यिनीहरूलाई कन्जर्भेसन गर्न सकिन्छ। यीमध्ये तपाईँहरूले अथवा formation of strong law and implementation भन्ने हुन्छ, कडा नियम बनाउने र त्यसलाई के गर्ने, इम्प्लिमेन्ट गर्ने। तर मेरो विचारमा चाहिँ सबभन्दा राम्रो यो हुन्छ होला, protection of their natural habitat अथवा इन सिटु कन्जर्भेसनको कुरा यहाँ हामीले चाहिँ जोड्न सकियो भने मेन भनेको यो हुन्छ होला है, तिनीहरूको नेचुरल हेबिट्याटलाई के गर्ने, जोगाउने काम गर्ने। त्यस्तै गरी एससीई 2080मा गण्डकी प्रदेशमा सोधिएको प्रश्न छ, write the name of medicinal plant found in mountain river mountain Himalayan हिमाली क्षेत्रमा पाउने जडीबुटी मेडिसिनल प्लान्टको नाम के हो भनेको छ। यसको एन्सर हो the name of medicinal plant found in high mountain is Yarsagumba है त, यार्सा गुम्बा हो, तपाईँले जान्नुहोला। हिमालयन रिजनमा पाउने मेडिसिनल प्लान्ट भनेको के हो भने यार्सा गुम्बा हो। त्यस्तै गरी एससीई 2080मै कोशी प्रदेश अन्तर्गतको प्रश्न यस प्रकार छ, how do medicinal plant support to enhance the economy of the nation? राष्ट्रको आर्थिक अवस्था बढाउनको लागि जडीबुटीहरूले कसरी मद्दत गर्छन् भन्यो भने कसरी होला ल भन्नुहोस्। The farming of medicinal plant, पहिला farming, the farming of medicinal plant create job opportunities for the people. एउटा कुरा के भने अब मेडिसिनल प्लान्टहरू हामीले आइडेन्टिफाई गरेर तिनीहरूलाई फार्मिङ गरियो, जडीबुटीहरूको खेती गरियो भने त्यसले के भने एउटा चाहिँ जब अपर्च्युनिटी क्रिएट गर्ने भयो, जसले गर्दा मान्छेले काम गर्छन्, त्यहाँबाट पैसा कमाउँछन् र राष्ट्रको आर्थिक विकासमा मद्दत पुर्याउँछ भने अर्को कुरा के भन्छ, we do not need to import expensive medicine from abroad. र हामीले बाहिरबाट औषधिहरू किन्दाखेरि त हाम्रो यहाँ भएको पैसा बाहिर जान्छ, त्यसैले गर्दा बाहिरबाट हामीले महँगो मेडिसिनहरू के गर्न परेन, एक्सपोर्ट गर्न, इम्पोर्ट गर्न परेन। एक्सपोर्ट गरेर त राम्रै हुन्थ्यो, अब यहीँ जडीबुटी उत्पादन गरियो भने त हामीले एक्सपोर्ट गर्न पाइयो, बाहिर पठाउन पाइयो, त्यहाँबाट फेरि पैसा पनि हुने भयो, आम्दानी हुने भयो है त। त्यसैले गर्दाखेरि बाहिरबाट महँगो औषधि किन्ने खर्च जोगिने भयो र अर्को कुरा मानिसहरू के को लागि के हुने भयो भन्नुहोस् त, जब अपर्च्युनिटीहरू क्रिएट हुने भयो। त्यस्तै 80मा मधेस प्रदेश अन्तर्गत सोधिएको प्रश्न छ, why is jackal consider as secondary consumer भनेको छ। सेकेन्डरी कन्ज्युमर भनेको jackal is consider as a secondary consumer because they feed upon primary consumer है। प्रथम उपभोक्तामा डिपेन्ड हुनलाई के भन्छ, सेकेन्डरी कन्ज्युमर भन्छ भने प्रोड्युसरमा डिपेन्ड हुनलाई यो प्राइमरी कन्ज्युमर फेरि केमा डिपेन्ड हुन्छ, यो चाहिँ 9 क्लाससँग सम्बन्धित प्रश्न हो, यहाँ 10मा सोधेको छ। प्राइमरी कन्ज्युमरहरू फेरि केमा डिपेन्ड हुन्छ नि, प्रोड्युसरमा डिपेन्ड हुन्छ। They are herbivores, तिनीहरू चाहिँ के भन्छन्, शाकाहारी हुन्छ। प्रोड्युसर तिनीहरू चाहिँ उत्पादकमा डिपेन्ड हुन्छ है त। प्राइमरी कन्ज्युमर प्रोड्युसरमा डिपेन्ड हुन्छ। सेकेन्डरी कन्ज्युमर के हुन्छ नि, सेकेन्डरी कन्ज्युमरहरू केमा डिपेन्ड हुन्छ ल भन्नुहोस्, प्राइमरी कन्ज्युमरमा डिपेन्ड हुन्छ। टर्सरी कन्ज्युमर भनेको प्राइमरी र सेकेन्डरी दुइटैमा डिपेन्ड हुन्छ है त। सेकेन्डरी भनेको थर्ड, टर्सरी भनेको प्राइमरी र सेकेन्डरी दुइटैमा के हुन्छ, डिपेन्ड हुन्छ, प्रोड्युसर भइहाल्यो है त। त्यस्तै अर्को क्वेसन रहेको छ एससीई 2080मा सुदूरपश्चिम प्रदेश अन्तर्गत सोधिएको प्रश्न, what should be done mainly for the conservation of one horn rhinoceros? एक सिंगे गैँडाको चाहिँ संरक्षण गर्न के गर्न पर्ला भनेको छ। र मैले अघि पनि भनेको छु in situ method of conservation, पहिला main in situ method of conservation यो जान्नुहोस् तपाईँहरूले। त्यो भनेको उनीहरू जहाँ पाउँछन्, जुन ठाउँमा रहन्छन् त्यही ठाउँमा नै कन्जर्भेसन गर्ने अथवा प्रोटेक्ट their natural habitat, तिनीहरूको जुन प्राकृतिक वातावरण छ, तिनीहरूको जुन प्राकृतिक वासस्थान छ त्यसलाई संरक्षण गर्ने र जुन ठाउँमा पाइन्छन् त्यही ठाउँमा नै हामीले के गर्नु पर्यो नि, कन्जर्भेसन गर्न सकियो भने राम्रो हुन्छ। वेयर their natural habitat, तिनीहरूले खाने खाना, food and climate are protected. र त्यहाँको चाहिँ अब जङ्गल चाहियो अब गैँडाहरू बस्नको लागि त भनेको अर्थ पहिला मेन भनेको के हो नि, प्रोटेक्ट their natural habitat. अथवा हामीले ध्यान दिनुपर्ने कुरा के छ भने इन सिटु कन्जर्भेसनमा हामीले के गर्नुपर्छ, ध्यान दिनुपर्ने हुन्छ।
त्यस्तै हामी ग्रुप सी अन्तर्गत short answer type of question discuss गर्न गइरहेका छौँ। नम्बर फर्स्टमा छ राष्ट्रिय परीक्षा बोर्डले सोधेको मोडल सेट 1 मा सोधेको question, the number of red pandas is decreasing in Nepal. Red पान्डाको number के हुँदैछ? डिक्रिजिङ हुँदैछ। What measure can be taken to protect the panda? Write any two measures. र हामीले अघि पनि भनिसकेका छौँ र मैले चाहिँ ल यो एनिमलहरूको कन्जर्भेसनको कुरामा चाहिँ के लेख्ने भन्ने कुरा पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले एउटा चाहिँ माइन्ड सेट गरिसक्नु भएको छ होला। We can do the following activities to protect the panda from being extinct. लोप हुनबाट जोगाउन हामीले चाहिँ यो काम गर्न सकिन्छ। इन सिटु कन्जर्भेसन हेर्नुहोस्, इन सिटु कन्जर्भेसन जुन ठाउँमा पाइन्छन् त्यही ठाउँमा कन्जर्भेसन गर्ने। We can conserve natural habitat, food source and climate where the panda lives. Panda बस्ने ठाउँको नेचुरल हेबिट्याट भनेको तिनीहरूको वासस्थान कस्तो हुन्छ त्यसलाई संरक्षण गर्ने, खानेकुराहरू कस्तो खानेकुरा खान्छ त्यसलाई संरक्षण गर्ने र त्यहाँको क्लाइमेट पनि हामीले के गर्न नदिने, बिग्रिन नदिने। अर्को छ we can raise public awareness, एउटा यो लेख्न पाइए पब्लिक अवेरनेस अनि make strict rules and regulations, हैन। अब जनावरहरू मार्न नदिने अथवा तिनीहरू मार्नेलाई के कारवाही गर्ने भन्ने कुरो प्रश्न लेख्ने भन्ने कुराहरू भयो है त। 2080 को मोडल सेट 2 मा रहेको प्रश्न छ, study the given figure alongside. दुईटा चित्र दिएको छ र चित्रसँग सम्बन्ध रहेर हामी के गर्छौँ, फिगर ए र फिगर बी छ। Write the importance of plant given in figure A. Figure एमा दिएको प्लान्ट आइडेन्टिफाई गर्ने र हामीले यसको के गर्नुपर्ने छ, इम्पोर्टेन्स लेख्न पर्ने छ। हेर्नुहोस्, फिगर एमा दिएको प्लान्ट निम हो, निम। फिगर एमा दिएको प्लान्ट निम हो। हेल्प्स टु रिड्युस, अहिले मैले भनेको थिएँ high blood pressure, high blood pressure उच्च रक्तचापलाई घटाउनको लागि मद्दत गर्छ। एन्ड रिड्युस ब्याड कोलेस्ट्रोल, शरीरमा रहेको अनावश्यक कोलेस्ट्रोललाई हटाउन मद्दत गर्छ। एन्ड ट्रिट स्किन डिजिजेस र छाला सम्बन्धी रोगहरू को उपचारमा प्रयोग गरिन्छ निम। यो मध्ये तपाईँहरूले चाहिँ एउटा लेख्न पर्यो है, एउटा हाई ब्लड प्रेसर घटाउँछ भने पनि भयो, त्यसपछि रिड्युस ब्याड कोलेस्ट्रोल लेखे पनि भयो, अथवा ट्रिएट स्किन डिजिज लेखे पनि भयो, हैन। त्यस्तै गरी बी नम्बरको के हो थाहा छ तपाईँलाई? बी नम्बरको के हो, which part of plant given in the figure B is more useful. यो चाहिँ बोजो हो, बोजोको के बढी युजफुल हुन्छ, राइजोम बढी प्रयोग हुन्छ। राइजोम यो हो, यो भाग क्या, यो काण्डभन्दा मुन्तिरको हो, यो रुट पनि होइन, यहाँबाट रुट बल्ल डेभलप भएको छ, यो मोडिफाइड स्टेम भन्छ कि हो। र राइजोम, राइजोम भनेको हो यो पार्ट चाहिँ के हुन्छ, हामीले चाहिँ खोकीहरू लाग्दाखेरि घाँटीमा समस्या भयो भने हामीले प्रयोग गरिन्छ, त्यो भनेको राइजोम है। Rhizome part of the plant B is more useful है त। मोडल सेट 2 मा रहेको क्वेसन छ, write any two applications of calamus in our daily life भनेको छ। Any two use of calamus भनेको बोजो in our daily life are, it is beneficial for throat related भनेको थ्रोट भनेको घाँटी सम्बन्धी समस्यामा यो प्रयोग गरिन्छ र it is use to relieve pain and to treat upset stomach भनेको पेट दुखाइ छ भने त्यसको उपचारमा पनि के गरिन्छ, प्रयोग गरिन्छ थ्रोट रिलेटेड प्रब्लम्सको ट्रिटमेन्टको लागि। र अर्को चाहिँ स्टोम्याक सम्बन्धी डिजिजहरूको ट्रिटमेन्ट गर्नको लागि हामीले के प्रयोग गरिन्छ, क्यालामस प्रयोग गरिन्छ। मैले अहिले लास्टमा सबै मेडिसिनल प्लान्टहरूको पनि त्यहाँ लेखेको छु, म प्रस्तुत गर्छु है त। मोडल सेट 3 मा छ, identify the medicinal plant shown in figure and write its two use भनेको छ। ल हेर्नुहोस् कस्तो राम्रो दिएको छ, तल हेर्दाखेरि किरा किरा जस्तो छ, माथिपट्टि फेरि बिरुवा उम्रिन उम्रिन लागेको छ। पक्कै पनि यो बिरुवा देख्ने बित्तिकै तपाईँहरूले यो के हो भन्ने कुरो थाहा पाइसक्नु भएको छ होला। के हो भनेर भनिराख्नु पर्दैन, के हो होला भन्नुहोस् त, यार्सा गुम्बा हो है त। यार्सा गुम्बाको दुईटा, the medicinal plant shown in the diagram is yarsagumba र यसको चाहिँ uses of yarsagumba are as follows. It is used as a energy booster for human body हो रे जनावरलाई इनर्जी बुस्टर, शक्तिवर्धक खानेकुराको रूपमा यसलाई के गरिन्छ, प्रयोग गरिन्छ। मेन भनेको यही हो, इनर्जी बुस्टर। यार्सा गुम्बालाई के को रूपमा प्रयोग गरिन्छ, इनर्जी बुस्टरको रूपमा प्रयोग गरिन्छ। इनर्जी बुस्ट गर्ने, when it is taken with honey or milk it increases the energy level of the body है। जब हामीले चाहिँ यार्सा गुम्बालाई मह अथवा दुधसँग मिलाएर खाइन्छ। यसले हाम्रो शरीरको के गर्छ नि, शक्ति तागत बढाउने काम गर्छ। It is use for making medicine in Ayurveda. र आयुर्वेदमा यसको एकदमै ठुलो महत्त्व हुन्छ। आयुर्वेदिक औषधिहरू बनाउनको लागि के प्रयोग हुन्छ ल भन्नुहोस् त, यार्सागुम्बा प्रयोग हुन्छ। It is use to treat heart disease भनेको हृदयघात, मुटु सम्बन्धी रोगहरू र मेन्टल डिजिज भनेको मानसिक रोगहरू, मस्तिष्क सम्बन्धी रोगहरूको उपचारमा पनि यसको बढी के हुन्छ नि, उपयोगी हुन्छ भनेको छ। दुईटा जान्नु होला। इनर्जी बुस्टर एकदमै इम्पोर्टेन्ट, यो जान्नुपर्ने। इनर्जी बुस्टरको रूपमा प्रयोग गर्ने भनेको यार्सागुम्बा र मेकिङ मेडिसिन आयुर्वेद भनेको आयुर्वेदमा औषधिहरू बनाउनको लागि प्रयोग गरिन्छ भन्ने दुईटा जान्नु होला है त। म अगाडि बढ्न चाहेँ। एससीई 2080मा बागमती प्रदेश अन्तर्गत सोधिएको प्रश्न छ, mention any two artificial process that causes climate change. Any two artificial processes that causes climate change are, number first is deforestation, वन जङ्गलको फडानी, रुख बिरुवा काट्ने काम मानिसले गर्छ है त, त्यसले गर्दा पनि क्लाइमेट चेन्ज हुन्छ। र अर्को कुरा छ इन्डस्ट्रिज एन्ड फ्याक्ट्रीहरू खोले मान्छेले, त्यसले गर्दा पनि के भयो भने इन्डस्ट्रीहरूबाट के हुन्छ भने विभिन्न प्रकारका ग्रिन हाउस ग्यासेसहरू उत्पन्न हुन्छ। ग्रिन हाउस ग्यासेसले गर्दाखेरि अर्थको टेम्परेचर ग्लोबल वार्मिङ हुन्छ, जसको कारणले गर्दाखेरि के हुन्छ, क्लाइमेट चेन्ज हुन्छ है त। Deforestation, industries and factories. त्यस्तै गरी 2080 को कर्णाली प्रदेश अन्तर्गतको प्रश्न छ, what is medicinal plant? Medicinal plant भनेको के हो? Write any one medicinal plant found in Himalayan region भनेको छ। The plant whose, ल हेर्नुहोस् त, अथवा केही जान्नुभयो भने the plant which is use to make medicine यति लेख्दै हुन्छ क्या। औषधि बनाउन प्रयोग गर्ने अथवा औषधिको रूपमा प्रयोग गर्ने प्लान्ट भनेको के हो नि, which can be use as a medicine. The plant whose leaf, कसैको पात, कसैको फुल, कसैको सिड भनेको फल र कसैको चाहिँ के अरे सिड भनेको त्यसको चाहिँ दाना र fruits or any parts can be use to make medicine is called medicinal plant. अथवा the plant which is used as medicine, जुन प्लान्टलाई हामीले औषधिको रूपमा प्रयोग गरिन्छ त्यो प्लान्ट भनेको के हो नि, मेडिसिनल प्लान्ट हो है। The plant which is used as medicine अथवा which is use to make medicine भन्ने पनि भयो है। मेडिसिनको रूपमा अथवा मेडिसिन बनाउन प्रयोग गरिने प्लान्टलाई के भन्छ नि, मेडिसिनल प्लान्ट भनिन्छ। र हिमालयन रिजनमा पाउने एउटा मेडिसिनल प्लान्ट के हो नि ल भन्नुहोस् त, यार्सागुम्बा हो, जुन हामीले अघि पनि डिस्कस गरिसकेका छौँ है त। हिमालयन रिजनमा पाउने मेडिसिनल प्लान्टको नाम के हो ल भन्नुहोस् त, यार्सागुम्बा हो, जुन हामीले अघि पनि डिस्कस गरिसकेका छौँ है त। त्यसपछि हेर्नुहोस्, त्यसपछि म अगाडि बढ्न चाहेँ। यो हामीले डिस्कस गरिसक्यौँ मेडिसिनल प्लान्ट। एससीई 2080मा लुम्बिनी प्रदेश अन्तर्गत सोधिएको प्रश्न, mention two causes of climate change. Climate चेन्जका कुनै दुईटा कारणहरू लेख्नुहोस्, अघि पनि डिस्कस गरेका छौँ। नम्बर फर्स्ट is, अब यहाँ धेरै लेख्दैछु मैले, हेर्नुहोस् त, production of green house gases है, production of green house gases, तपाईँले यीमध्ये दुईवटा लेख्ने है, deforestation, burning of fossil fuel, industrialization भनेको यो चाहिँ के हो नि, आर्टिफिसियल म्यान मेड कजेसहरू हो नि, मानिसको कारणले गर्दा हुने कजेसहरू मध्ये एउटा लेख्नुहोस्। अर्को चाहिँ भोल्क्यानिक इरप्सन र सोलर एक्टिभिटिज है, ज्वालामुखी विस्फोट हुँदाखेरि शरीरभित्रबाट के अरे हाम्रो सरी पृथ्वीभित्रबाट त्यो डस्टहरू एकदमै र हट म्याग्मा लाभाहरू बाहिर आउँछ होइन, जसले गर्दाखेरि र सोलर एक्टिभिटी भनेको सनको कारणले गर्दा पनि के हुन्छ नि, क्लाइमेट चेन्ज हुन्छ भन्ने कुरा छ। माथिल्लो चाहिँ एन्थ्रोपोजेनिक भन्छ, म्यानमेड, तल्लो चाहिँ के भने नेचुरल कज है त। एसई 2080मा मधेस प्रदेश अन्तर्गत सोधिएको प्रश्न छ, हेर्नुहोस् त, if a person is suffering with skin disease due to blood issue, रगतमा खराबी हुनाले उसको चाहिँ के भयो भने छाला सम्बन्धी समस्याहरू देखा परेको छ। Which medicinal plant will you suggest to use to cure it? अब तपाईँले चाहिँ तपाईँ एउटा साइन्स पढ्नु भएको छ, 10 कक्षामा मेडिसिनल प्लान्टको बारेमा पढ्नु भएको छ भने तपाईँले के गर्नु पर्यो, के कुन मेडिसिनल प्लान्ट प्रयोग गर्दाखेरि फाइदा हुन्छ भन्दैन पर्यो। What precautions should be taken while using medicinal plant herb, र मेडिसिनल बिरुवाहरू प्रयोग गर्दाखेरि हामीले के बिच कुरामा ध्यान पुर्याउनु पर्छ भनेको छ। If a person is suffering from skin disease due to blood issue, I will suggest the use of neem plant.
मैले चाहिँ के गर्छु, निम प्लान्ट प्रयोग गर्नको लागि सल्लाह दिन्छु। र निमको प्रयोग गर्दाखेरि के हुनुपर्छ, प्रिकसन्स के हुनुपर्छ नि, ल भन्नुहोस् त। हामीले चाहिँ कन्ज्युम इन लिमिटेड एमाउन्ट अरे। र निम प्राप्त, अब निमले ठिक हुन्छ भनेर निम जति पनि निमको जुसहरू जति पनि खान भएन के। Excessive consumption can decrease the blood pressure too much, जसले गर्दाखेरि एकदमै रक्तचापलाई के गरिदिन्छ, घटाइदिन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ के गर्नुपर्छ, प्रिकसन्स भनेको युज इन लिमिटेड एमाउन्ट है त। प्रिकसन्स भनेको युज इन लिमिटेड एमाउन्ट र स्किन डिजिजेसहरूको लागि ट्रिटमेन्ट गर्नको लागि के प्रयोग गरिन्छ, निम प्लान्ट प्रयोग गरिन्छ भन्ने तपाईँले जान्नु पर्यो। त्यस्तै एसईई 2080मा सुदूरपश्चिम प्रदेश अन्तर्गत सोधिएको प्रश्न, mention any two natural process that cause climate change भनेको छ। नम्बर 1मा छ भल्कानिक इरप्सन र नम्बर 2मा छ सोलर एक्टिभिटिज। यो चाहिँ नेचुरल्ली अकरिङ हुने कुराहरू भयो जसले गर्दाखेरि के हुन्छ भन्नुहोस् त, क्लाइमेट चेन्ज हुन्छ। नेचुरल्ली अकरिङ हुने कुराहरू जसले गर्दाखेरि क्लाइमेट चेन्ज हुन्छ, they are volcanic eruption र सोलर एक्टिभिटिज भयो। ल अब मैले अघि तपाईँहरूलाई भनिरहेको थिएँ, मैले लास्टमा चार्टमा प्रस्तुत गर्छु भनेको थिएँ। ल हेर्नुहोस्, some medicinal plant, their scientific name and use, name of medicinal plant, scientific name र युज। जस्तै होली बेसिल भनेको छ, यो भनेको तुलसी, तुलसीको साइन्टिफिक नेम छ ओसिमम स्याङ्स्टम भयो त। अब युजेस, साइन्टिफिक नेम तपाईँहरूले हेर्दै राख्नु होला। तुलसीको मेडिसिनल युजेस के छ भन्दा एज अ मेडिसिन, औषधिको रूपमा प्रयोग गरिन्छ। एन्टिमाइक्रोबियल प्रोपर्टी छ, use to kill harmful microbes, जस्तै पानीहरूमा भएका हानिकारक किराहरूलाई, जीवाणुहरू मार्नको लागि यसमा एन्टिमाइक्रोबियल माइक्रो अर्गानिजमहरूलाई किल गर्ने प्रोपर्टी हुन्छ, जसलाई हामीले के गर्न सकिन्छ, थ्रोट प्रब्लम भनेको घाँटीको समस्याको लागि पनि प्रयोग गर्न सकिन्छ। प्युरिफाइङ वाटर पनि को रूपमा पनि प्रयोग गर्न, पानीलाई शुद्ध बनाउने पनि प्रयोग गर्न सकिन्छ। हेल्प इन डाइजेसन, र यसले चाहिँ पाचन प्रक्रियामा पनि के गर्छ, मद्दत गर्छ। यो जान्नु होला तपाईँहरूले। तुलसीले के के काम गर्छ भन्दाखेरि सबै जान्नु पर्यो। मेडिसिनको रूपमा प्रयोग गरिन्छ। थ्रोट प्रब्लम भनेको घाँटीको समस्याको रूपमा यसलाई प्रयोग गरियो भने रिलिफ हुन्छ। प्युरिफाइङ वाटर, वाटर प्युरिफाई गर्नको लागि प्रयोग हुन्छ, किनभने यसमा एन्टिमाइक्रोबियल प्रोपर्टी छ र वाटरमा भएका माइक्रो अर्गानिजम्सहरूलाई के गरिदिन्छ, किल गरिदिन्छ। र हेल्प इन डाइजेसन भनेको पाचन प्रक्रियामा पनि यसले के गर्छ, हेल्प गर्छ। निम भनेको छ, साइन्टिफिक नेम जान्नु होला। त्यसपछि युजेस, स्किन डिजिज एकदम जान्नु होला। प्युरिफाइङ ब्लड, छाला सम्बन्धी रोगहरूको उपचारको लागि के प्रयोग गरिन्छ, निम प्रयोग गरिन्छ। प्युरिफाइङ वाटर भनेको प्युरिफाइङ ब्लड भनेको छ, भनेको रगतलाई शुद्ध बनाउनको लागि पनि प्रयोग गरिन्छ, जसको कारणले गर्दाखेरि स्किन डिजिजहरू हुने हो। Decrease bad cholesterol in the body, र अर्को कुरा के भयो, ब्याड कोलेस्ट्रोल भनेको शरीरमा जम्मा भएको कोलेस्ट्रोलहरूलाई हटाउनको लागि मद्दत गर्छ र यसले के गर्छ, सुगर के अरे ब्लड प्रेसर कन्ट्रोल राख्न पनि मद्दत गर्छ, हाई ब्लड प्रेसरलाई कन्ट्रोल राख्न पनि मद्दत गर्छ है त। यसले के काम पनि गर्छ ल भन्नुहोस् त, हाई ब्लड प्रेसरलाई कन्ट्रोल राख्न पनि मद्दत गर्छ। यो चाहिँ के हो नि, maintain high blood pressure, high blood pressure, उच्च रक्तचापलाई कन्ट्रोल राख्न पनि के प्रयोग गर्छ यो निम, के हुन्छ नि, फाइदाजनक हुन्छ। त्यसपछि हेर्नुहोस् अर्को छ एसिएटिक पेनिवट। एसिएटिक पेनिवट भन्ने छ। एसिएटिक पेनिवट भनेको छ, यो चाहिँ घोटाप्रे भन्छ, Centella asiatica. Enhance memory power जान्नु होला एन्ड मेन्टल क्यापासिटी। हाम्रो चाहिँ नर्भस सिस्टमका एक्टिभिटिजहरूलाई अलिकति इन्हेन्स गर्ने काम केले गर्छ नि, यो घोटाप्रेले गर्छ। Reliefs from depression and anxiety, मानिसमा चाहिँ यो डिप्रेसन र एन्जाइटीको समस्या छ भने त्यसलाई कम गर्न पनि घोटाप्रेले मद्दत गर्छ। पाउडर अफ पेस्ट अफ फ्लावरलाई, यसको फुलको लाई पिसेर पाउडर बनाइयो भने is use to treat skin disease, छाला सम्बन्धी रोगहरू र बर्निङ सेन्सेसन हो पोलेको ठाउँको उपचार गर्न पनि प्रयोग गरिन्छ भनेको छ। तर घोटाप्रे भन्ने बित्तिकै हाम्रो माइन्डमा के आउनु पर्यो भन्दाखेरि मेन्टल एक्टिभिटिजहरूको, मेन्टल क्यापासिटीलाई इन्क्रिज गर्ने अथवा मेमोरी पावरलाई इन्क्रिज गर्ने अथवा इन्टेलिजेन्स बनाउने, हामीलाई बौद्धिकता निर्माण गर्ने, यो कुरा कसले गर्छ, घोटाप्रे एसिएटिक पेनिवटले गर्छ भन्ने जान्नुहोस्। त्यसपछि त्यसपछि छ गुर्जो छ, द गुर्जो हार्ट लिप्स मुनसिड, टिनोस्पोरा कर्डिफोलिया भनेको छ। टिनोस्पोरा कर्डिफोलिया एन्टिअक्सिडेन्ट प्रपर्टी छ, जसले गर्दा के हुन्छ, boost the immunity of the body. ल गुर्जोले के गर्छ, शरीरको इम्युनिटी सिस्टमलाई के गर्छ, इनर्जीलाई होइन है, इनर्जीलाई चाहिँ यार्सा गुम्बाले हो इनर्जी बुस्टर भन्यो भने, इम्युनिटी बुस्टर भन्यो भने चाहिँ रोगसँग लड्ने प्रतिरक्षा प्रणाली विकसित गर्ने। तपाईँहरूलाई थाहा छ नि कोरोनाको बेला मानिसहरूले गुर्जो पानी खानुपर्छ भनेको हो। के गर्छ यसले, increase the immunity power of the body, शरीरको रोगसँग लड्ने क्षमतालाई के गर्छ, बढाउँछ, immunity power of the body है त। अब टर्मेरिक भनेको छ बेसार, यो चाहिँ कुर्कुमा लोगा भनेको छ साइन्टिफिक नेम, यसो हेर्नु होला। एन्टिमाइक्रोबियल प्रपर्टी, यसले पनि के भन्छ नि माइक्रो अर्गानिजम्सहरूलाई किल गर्छ, त्यसैले kills harmful organisms present in our food, हाम्रो खानेकुरामा रहेको हानिकारक जीवाणुहरूलाई यसले किल गर्छ। प्रिभेन्ट रेस्पिरेटरी भनेको श्वास प्रश्वास सम्बन्धी रोगहरूबाट के गर्छ ल भन्नुहोस् त, हामीलाई जोगाउन मद्दत गर्छ। Enhance the immunity power of the body, शरीरको इम्युनिटी पावरलाई के गर्छ, बढाउन मद्दत गर्छ। र कस्मेटिक्सहरूमा कस्मेटिक सामानहरू बनाउन पनि प्रयोग गर्छ है। अहिले विवाहको अघिल्लो दिन हल्दी गर्ने भन्छन्, बेसार पानी लाउँछ नि, हो यसले के गर्छ नि शरीरको चमक बढाइदिन्छ क्या, त्यही भएर यसको चाहिँ कस्मेटिक्सको रूपमा पनि के गर्छ, प्रयोग गर्छ। यो गुर्जोको जान्नु होला, boost the immunity power of the body. हेर्नुहोस् त अब यहाँ हेर्दै जाऊँ, होली बेसिलले के गर्छ अरे, यो चाहिँ मेडिसिनको रूपमा प्रयोग गर्छ। थ्रोट प्रब्लम भनेको घाँटी सम्बन्धी समस्याहरूको लागि प्रयोग गरिन्छ। यो निम भनेको त स्किन डिजिज र ब्लड प्युरिफाई गर्ने काम गर्छ। एसियाटिक पेनिवर्ट भनेको चाहिँ यो घोटाप्रेले के गर्छ, मेमोरी पावर इन्क्रिज गर्ने, डिप्रेसन र एन्जाइटीबाट जोगाउने काम गर्छ। गुर्जोले इम्युनिटी पावर बुस्ट गर्छ। बेसार भनेको रेस्पिरेटरी डिजिजहरूको लागि प्रयोग गरिन्छ भयो है त, रेस्पिरेटरी डिजिज। त्यस्तै छ असुरो छ, असुरो भनेको मदाटोडा भासिका भनेको छ, treatment of respiratory disease, antimicrobial property, prevent infection, use in common cold भनेको छ। यसमा चाहिँ अब यो इन्फेक्सन हुनबाट जोगाउँछ भन्ने जानौँ असुरोमा है त, इन्फेक्सन हुनबाट जोगाउँछ। बोजो कालामस, एकोरस कालामस भनेको छ, थ्रोट रिलेटेड हेल्थ डिसअर्डर, त्यही हो घाँटी सम्बन्धी, हामी चाहिँ घाँटी खसखस भयो खोकी लाग्यो भने त्यो बेला बोजो खाइन्छ। ट्रिट स्टोमेक अपसेट भनेको पेट दुखाइलाई पनि यसले चाहिँ के गर्छ, फाइदाजनक हुन्छ। यार्सा गुम्बा हिमाली क्षेत्रमा पाइन्छ। कोडिसेप्स साइनेन्सिस भयो, इनर्जी बुस्टर हो रे, when consume with honey or milk. ल जब हामीले दुध वा महसँग मिसाएर खाइन्छ यसले के को रूपमा काम गर्छ, इनर्जी बुस्टरको रूपमा काम गर्छ। र आयुर्वेदिक मेडिसिन भनेको आयुर्वेदिक औषधिहरू बनाउनको लागि पनि के हुन्छ, प्रयोग हुन्छ। आयुर्वेदिक औषधिहरू बनाउन पनि के हुन्छ ल भन्नुहोस् त, प्रयोग हुन्छ। मुगोट भनेको छ तितेपाती, आर्टिमेसिया भुल्गेरिस। अब यो चाहिँ के भन्छ नि सेन्टेड ओइल, यो चाहिँ सेन्टेड भनेको चाहिँ सेन्टेड ओइलको रूपमा भनेको के भन्छ, पर्फ्युमहरू बनाउन प्रयोग गरिन्छ। अर्ग्यानिक पेस्टिसाइड्सको लागि यो खेतीपातीमा हामीले छरिन्छ नि पाती, हो त्यो भनेको अर्ग्यानिक पेस्टिसाइड्सको रूपमा पनि प्रयोग गरिन्छ, अर्ग्यानिक पेस्टिसाइड्स। र त्यसपछि अर्को छ हेर्नुहोस् त के छ, स्किन प्रब्लम, छाला सम्बन्धी समस्याहरूमा पनि प्रयोग गरिन्छ। एलोभेरा भनेको छ घिउ कुमारी, साइन्टिफिक नेम नै एलोभेरा भयो। Juice is beneficial for abdomen, ल पेट सम्बन्धी समस्याहरूको लागि यसको जुस एकदमै उपयोगी हुन्छ। बोन जोइन्ट भनेको हड्डीको जोर्नी सम्बन्धी समस्याहरू समाधान गर्नको लागि मद्दत हुन्छ। स्किन प्रब्लम भनेको छाला सम्बन्धी रोगहरूको उपचारमा पनि प्रयोग हुन्छ। ट्रिटमेन्ट अफ बर्निङ हो, यसको इम्पोर्टेन्ट हो, इम्पोर्टेन्ट हो है। बर्निङ भनेको जलेको अथवा पोलेको ठाउँमा उपचार गर्नको लागि एकदम उपयोगी हुन्छ अरे ट्रिटमेन्ट अफ बर्निङ। र to make hair shiny and strong, र कपाललाई चम्किलो बनाउन र बलियो बनाउनको लागि, कपाल झर्ने समस्या छ भने हैन, अथवा कपाललाई हामीले सिल्की बनाउनु पर्यो भने, साइनी चम्किलो बनाउनु पर्यो भने त्यो बेला चाहिँ, र आगोहरूले पोलेको ठाउँमा उपचार गर्नु पर्यो भने के प्रयोग हुन्छ, एलोभेरा एकदमै बढी उपयोगी हुन्छ है त। Table related to climate change भनेको छ। अब डिफिनेसन, क्लाइमेट चेन्ज भनेको the change in climatic condition For a long period of time due to human or natural activities is called climate change. मानिसको कारणले गर्दा अथवा नेचुरल कारणले गर्दा एभरेज क्लाइमेटिक कन्डिसन भनेको यहाँको जुन मौसम हुनपर्ने हो नि, त्यसमा देखिने अन्तर भनेकै क्लाइमेट चेन्ज हो। यसको causes, natural cause solar activities, volcanic eruption, change in reflection of solar light और सोलर लाइटको रिफ्लेक्सनको कारणले पनि हुन्छ। ह्युमन कज भनेको ग्रिन हाउस ग्यासेसको उत्पादनले गर्दा, डिफरेस्टेसन भनेको वन जङ्गलको विनाशले गर्दा, इन्डस्ट्रियलाइजेसन भनेको उद्योग धन्दाहरू खोल्दाले अथवा बर्निङ अफ फोसिल फ्युल भनेको त अब हाम्रो भेहिकलहरू सबै प्रायः अहिले चाहिँ इभी गाडी बाहेक अरू सबै फोसिल फ्युलहरूबाटै चल्ने हो। त्यो बाल्दाखेरि त्यहाँबाट निस्केको धुवाले पनि के गर्छ नि, क्लाइमेट चेन्ज हुन्छ। इफेक्टहरू फ्लडिङ भनेको बाढी आउन सक्छ, इन्क्रिजिङ इन सी लेभल किनभने ग्लोबल वार्मिङ हुन्छ जसको कारणले गर्दा, effect in biodiversity, change in weather, negative effect in human health भनेको मानिसको स्वास्थ्यमा नकारात्मक असर पर्न गई मानिसमा विभिन्न प्रकारका रोगहरू लाग्ने हुनसक्छ। कन्ट्रोलिङ मेजर, पब्लिक अवेरनेस, मानिसलाई पहिला जनचेतना जगाउने ठुलो कुरा हो। एफरेस्टेसन भनेको वृक्षारोपण गर्नु पर्यो। सस्टेनेबल डेभलपमेन्ट भनेको लङ टर्म भिजनवाला डेभलपमेन्ट, विकास निर्माणका कार्य गर्नु पर्यो। रिड्युसिङ कार्बन इमिसन र प्रायोरिटी फर कार्बन स्टोरेज, यी चाहिँ यसका कन्ट्रोलिङ मेजरहरू भए है त। त्यस्तै म अगाडि बढ्न चाहेँ। इन्डेन्जर स्पेसिस इन नेपाल हेर्नुहोस्। इन्डेन्जर म्यामल्सहरू रेड पान्डा मैले केही लेखेको छु यहाँ, Assami monkey, Bengal tiger, snow leopard, one horn rhinoceros, black buck, यस्ता यस्ता धेरै छन्। इन्डेन्जर बर्ड भनेको डाँफे, मुनाल, सरस, चियर पिसेन्ट भनेको भयो। इन्डेन्जर रेप्टाइल्स gharial, Asiatic rock python, gold monitor lizard, यी चाहिँ के हो नि इन्डेन्जर रेप्टाइल्सहरू भए। र त्यस्तै measure of conservation of rare plant, rare प्लान्टहरूलाई conservation गर्ने र रियर वाइल्ड लाइफ्सहरूलाई छ। यो चाहिँ कमन कमन छ हेर्नुहोस् त है। Conservation of natural habitat, conservation of natural habitat. ल पहिलो कुरा भनेको त जुन अर्गानिजम जुन खालको इन्भाइरोमेन्टमा रहन्छ, मान्छे छ भने त घरमा छोड्नु पऱ्यो नि त, जङ्गलमा राखेर त भएन। त्यही भएर नेचुरल हेबिट्याटलाई नै हामीले के गर्न सकियो भने, प्रोटेक्ट गर्न सकियो भने अर्गानिजम्सहरू चाहिँ को चाहिँ कन्जर्भेसन गर्न सजिलो हुन्छ। स्टडी एन्ड रिसर्च, तिनीहरूको बारेमा अध्ययन र अनुसन्धान गर्ने। पब्लिक अवेरनेस, यदि मानिसहरूले नै हो बिगार्ने भनेको अर्गानिजम्सहरूको हेबिट्याट, उहाँहरूलाई सचेत गर्न सकियो भने अभियसली अर्गानिजमहरू कन्जर्भेसन गर्ने कुरा सजिलो हुन्छ। Formation and implementation of strong law, अलिक कडा खालको नियम बनाउने र बनाउने मात्रै होइन लागू पनि गर्ने। Conservation of rare and endanger plant र conservation of rare and endanger एनिमलहरू भनेको छ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई यो पाठ कस्तो लाग्यो? पक्कै पनि मैले केही सहज बनाउने प्रयास गरेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र पक्कै पनि यो पाठबाट सोध्ने क्वेसनहरू यसैसँग सम्बन्धित हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। धन्यवाद।